དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ་བདག་གི་སྤྱི་བོར་པདྨ་འདི་བཞུགས་ལ། བཀའ་དྲིན་ཆེན་པོའི་སྒོ་ནས་རྗེས་བཟུང་སྟེ། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། ཕྱོགས་དུས་རྒྱལ་བ་སྲས་དང་བཅས་པ་ཡི། མཁྱེན་བརྩེ་ནུས་པའི་སྤྱི་གཟུགས་བླ་ན་མེད། ཕྱག་རྫོགས་བསྟན་པའི་མངའ་བདག་དཔལ་ཡུལ་ལྷའི་ཡབ་སྲས་བརྒྱུད་པར་བཅས་ལ་གསོལ་བ་འདེབས། ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་དུ། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་དུ་མཛད་པའི། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གུས་ཕྱག་འཚལ། ང་རྒྱལ་ཚུལ་གྱིས་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོའི་བསྟན་པ་བོད་ལ་དར་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། མཆོག་དང་ཐུན་མོང་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། ཡོན་ཏན་སངས་རྒྱས་ཀུན་དང་མཉམ་ན་ཡང་། བཀའ་དྲིན་སངས་རྒྱས་ཀུན་ལས་ལྷག་པའི་མགོན། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། མི་ལུས་ཐོབ་པ་བགྱི་བར་བྱིན་གྱིས་རློབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་དམ་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་པས། གསན་པར་འདོད་པ་ཐམས་ཅད་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ། དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་རྣམས་ཇི་ཙམ་པ། ཐམས་ཅད་སྐད་དུ་སོ་སོར་ཐོས་གྱུར་ཅིག། མ་གྱུར་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་གསུམ་པ། བྱང་ཆུབ་མཆོག་ཏུ་ཐུགས་བསྐྱེད་པ་དང་བཅས་ཏེ་གསན་པར་ཞུ།
सर्वप्रथम आज यहाँ आज पवित्र दिन, भगवान बुद्धले जन्म ग्रहण गर्नुभएको दिन, आज पवित्र दिन, आज यो वैशाख पूर्णिमाकै दिनमा भगवान बुद्धले बोधि लाभ गर्नुभएको, बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको दिन। आज वैशाख पूर्णिमाको दिन भगवान बुद्धले महापरिनिर्वाण प्राप्त गर्नुभएको दिन। यो भगवान बुद्धले जन्म ग्रहण गर्नुभएको दिन, भगवान बुद्धले बोधि लाभ गर्नुभएको, बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको दिन र महापरिनिर्वाण गर्नुभएको दिन, यो तीनवटा दिन, यो तीनवटा भगवान बुद्धको लीला, महालीलाहरूमा आजको यो वैशाख पूर्णिमाको दिन परेकोले गर्दाखेरि आजको दिनलाई त्रिसंयोग पनि भनिन्छ, त्रिसंयोग भनिन्छ। बुझ्नुभयो? आजको दिनलाई त्रिसंयोग पनि भनिन्छ। के के हो भन्दाखेरि भगवान बुद्धले जन्म लिनुभएको दिन, बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको दिन, महापरिनिर्वाण प्राप्त गर्नुभएको दिन।
हुन्छ पानी हाल्न
त्यसै कारणले गर्दा यो पवित्र दिन, यो पवित्र दिनमा आज यहाँ गुम्बामा बिहानदेखि पूजापाठ गरेर आज प्रवचनको कार्यक्रममा हामी आइपुगेका छौँ।
उयो लिएर त्यसमा त्यहाँ हालिदिउँ न यो।
तपाईँहरू पनि कोही यता नजिकबाट हुनुहुन्छ होला, कोही टाढा टाढादेखि पनि आउनुभएको होला। र आज भगवान बुद्ध त्रिसंयोग दिवस, भगवान बुद्धको पवित्र तिथि भनेर यहाँ उपस्थित हुनुभएको छ। र यस सन्दर्भमा हामी बुद्धको बारेमा हामी के चर्चा गर्छौँ, त्यति दिनसम्म मेरो तपाईँहरूप्रति अनुरोध के छ भन्दाखेरि एकदम शान्तसँग बसिदिनु होला। र अर्को कुरा चाहिँ सबैभन्दा हाम्रो धर्मलाई एउटा के भन्छ, श्रवण गर्ने भनौँ न, सुन्नेको बेलामा डिस्टर्ब गर्नको लागि चाहिँ हामीलाई मोबाइलले गर्छ। त्यस कारणले गर्दाखेरि एकछिनको लागि तपाईँहरू सम्पूर्णले मोबाइललाई साइलेन्ट गरेर राखिदिनुहोस्, ताकि आफूले मात्रै होइन कि आफ्नो मन त्यता नजाओस् र कसै ध्यान दिएर सुनिरहेको छ भने उता बाधा नपरोस्। त्यस कारणले गर्दाखेरि मेरो अनुरोध तपाईँहरूलाई एकछिन आफ्नो मोबाइल साइलेन्टमा राखिदिनुहोस्। किन भन्दाखेरि भगवान बुद्धले भन्नुभएको छ, बुद्ध जन्मिनु भनेको एकदमै उदुम्बरा फुलको जस्तै हो भन्छ। यो उदुम्बरा फुल भनेको चाहिँ एउटा कल्प कल्पमा एकचोटि मात्रै त्यो फुल चाहिँ एकचोटि मात्रै फुल्छ अरे। जब त्यो चाहिँ सङ्केत, त्यसले के सङ्केत गर्छ भने जब यो धरतीमा भगवान बुद्धको आगमन हुनेवाला छ त्यतिखेर मात्रै त्यो उदुम्बरा फुल भन्ने चाहिँ फुल्ने गर्दछ। त्यस कारणले गर्दाखेरि भगवान बुद्धको जन्म हुनु भनेको एकदमै कठिन छ। तर भगवान बुद्धको जन्म हुन कठिन छ त्यति मात्रै होइन, भगवान बुद्धको नाम सुनिनु पनि धेरै कठिन छ। सजिलैसँग बुद्धको भगवानको नामहरू सुन्न सकिने छैन। अझै पनि कुनै कुनै ठाउँमा यस्तो खालको छ कि अझै पनि भगवानको नाम सुन्न पाएको हुँदैन।
भगवान जन्म हुनुभयो, भगवानको नाम सुन्न पायो, तर भगवान जन्म हुनु भए तापनि मानवको चोला पाउनु भनेको एकदमै कठिन छ। दुर्लभ मानव चोला भनिन्छ। मानवको जीवन प्राप्त गर्नको लागि पनि एकदमै कठिन छ भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले भगवान बुद्ध जन्मेको देशमा हामी जन्मिन पायौँ, त्यो हाम्रो एकदम ठुलो सौभाग्य हो। त्यसमाथि मात्रै नभएर बुद्धको कालमा बुद्ध जन्मेको, बुद्धको सिद्धान्त, बुद्धको शासन हुने बेलामा, धर्मको शासन हुने बेलामा हामीले जन्मिन पायौँ, त्यो हाम्रो दोस्रो हामी भाग्यमा सौभाग्य हो। त्यति मात्रै नभएर हामी मानवको चोला लिएर, मानव जीवन लिएर हामी जन्मिन पायौँ, त्यो एकदमै ठुलो सौभाग्य हो। त्यस कारणले गर्दाखेरि हामी अहिले एकदमै सौभाग्यशाली छौँ। तर हामी यसरी बुद्ध जन्म भएको देशमा जन्मिनु र बुद्धको शासन हुने बेलामा जन्मिनु र मानव चोलाको रूपमा जन्मेर मात्रै त्यतिले मात्रै पुग्दैन रहेछ। किन भन्दाखेरि यो हामीले लिएको जन्म, यो हामीले लिएको मानव चोलालाई महत्त्वपूर्ण कसरी बनाउने, त्यो एकदमै ठुलो महत्त्वपूर्ण भनेको त्यो हो। जस्तै कि हामीले जे जस्तै भए पनि हामीसँग के अरे बहुमूल्य चिज रत्न छ भने त्यो चिज रत्न पाउनुमा मात्रै ठुलो कुरो होइन, त्यसलाई प्रयोग कसरी गर्नु, त्यसको संरक्षण कसरी गर्नु भन्ने त्यो महत्त्वपूर्ण हुन्छ। होइन भने हामीले पाएको त्यस्तो बहुमूल्य चिजहरू पनि व्यर्थमा गइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चिजहरूलाई महत्त्वपूर्ण बनाउनको लागि के गर्नुपर्दछ भन्दाखेरि धर्म गर्ने, पुण्य गर्ने बाहेक अर्को कुनै पनि अर्को दोस्रो बाटो केही पनि छैन। धर्म गर्ने, किन भन्दा हामी तपाईँहरूले सबैले जानकारी छौँ, हामी सबैले भोगेका छौँ। हामीले एकचोटि विचार गर्ने हो भने तपाईँहरूले सबै एकचोटि बसेर विचार गर्नुहोस् त, हाम्रो पुर्खौलीहरू हामीले सुनेका पहिले भगवान बुद्धको काल भनेको 25-2600 वर्ष अगाडिको कुराहरू आज इतिहासमा पढ्न पाउँछौँ। त्यतिखेर भगवान बुद्धले जन्मिनु भएको थियो रे, बुद्धले यसरी धर्म ज्ञान लाभ गर्नुभएको थियो रे, त्यस पछाडि बुद्धले यसरी धर्म देशना दिनुभएको रे यो ठाउँमा भन्ने कुरा, अनि त्यस पछाडि बुद्ध धर्मको संरक्षण गर्ने खालको यस्तो सम्राट अशोक जस्तो राजाहरू यसरी आउनुभएको थियो रे भन्ने सबै के के छ भने थियो रे भन्ने खालको, रे भन्नेको मात्रै हामी सुन्न पाउँछौँ। त्यसै गरी हाम्रो देशमा नै भन्ने हो भने 7औं 8औं शताब्दीदेखि यो नेपालमा बौद्ध धर्म मात्रै थियो। त्यतिखेर हामीले इतिहास हेर्ने हो भने 7औं 8औं शताब्दीसम्ममा नेपालमा के थियो भने बौद्ध धर्म मात्रै थियो। आज आउँदाखेरि त्यो पनि हामीले रे भन्ने सुन्ने खालको मात्रै हुन सक्छ। त्यसै गर्दाखेरि हाम्रो पुर्खाहरूकोमा हेर्ने हो भने हाम्रो पुर्खा बाउबाजेहरूले कति दुःख गर्ने भन्दा हाम्रो पुर्खाहरू हामीले नदेखेको हाम्रो बाउबाजेहरू जुजुबाजुहरू यस्तो हुनुहुन्थ्यो रे, जुजुबाजुको नाम यस्तो थियो रे, उहाँले यति दुःख गर्नुभएको थियो रे, उहाँले यो गर्नुभएको थियो अरे, सबै रे भन्ने खालको मात्रै। अब त्यसै गरेर हामीले पनि अब हाम्रो पनि इतिहास मात्रै उसमा मात्रै रहनेवाला छ। र हाम्रो जुजुबाजेहरूले कति दुःख गर्नुभएको थियो, सायद तपाईँहरूले कतिले देख्नुभयो, आफ्नो बाजे सम्मानको देख्नुभयो होला, बुवा सम्मानको देख्नुभएको होला। त्यति गर्दाखेरि बुवा बाजेहरूले पनि कति दुःख गर्नुभएको थियो, आफ्नो आफ्नो स्थानमा कति मिहिनेत गर्नुभएको थियो, दुःख गरेर कति धन सम्पत्ति कमाउनु भयो, कति घर बनाउनु भयो, महल बनाउनु भयो, छोराछोरी पढाउनु भयो, हरेक कुरो सबै गर्न सक्यो। तर दुःख गरेर कति घर सामान बनाएर आय आर्जन जति गरेर पनि सम्पत्ति जति कमाए तापनि आखिरमा जाने बेलामा न उसले दुःख गरेर कमाएको धन सम्पत्ति लान सकेको छ, न उसले जन्म दिएर राखेको छोराछोरी साथमा लगेर जान सकेको छ, न एउटाले श्रीमानले श्रीमती, न श्रीमतीले श्रीमान जिन्दगीभर मिलेर बस्छु भन्नेसम्म एकअर्काले लान सकेको छ। सबै रित्तो हात गरेर फर्केर गएको छ। त्यसै गरी हामीले पनि हाम्रो जिन्दगीमा दुईटै चिजहरू हुन्छ, हाम्रो शरीर र मन भन्ने दुईटै चिज हुन्छ। शरीर र हाम्रो मन दुईटा भएको मध्येमा हामीले आजसम्म कतिको मिहिनेत गर्छौँ हाम्रो शरीरको लागि, शरीर तन्दुरुस्त हुनको लागि, स्वास्थ्य हुनको लागि। बिहान उठेकोदेखि लिएर मर्निङ वक भनेर बिहान उठेर हिँड्नेदेखि लिएर कसरत गर्ने, जिममा गएर हुन्छ कि कसरी हुन्छ, आफ्नो शरीरलाई तन्दुरुस्त बनाउनको लागि कति मेहनत गर्छौँ हामी। त्यसै गरी एउटा सौन्दर्य बनाउनको लागि हामी कति खर्च गर्छौँ, हामी समय कति खर्च गर्छौँ, हामी समय कति खर्च गर्छौँ हाम्रो शरीरको लागि, स्वास्थ्य बनाउनको लागि धन कति खर्च गर्छौँ हामी। तर त्यति गरेर हामी हेर्नुहोस् त, एकछिन गर्मी भयो भने हामी के हुन्छ, मलाई गर्मी भयो भने शीतल खोज्छौँ हामी, अलिकति चिसो भयो भने मलाई चिसो भयो भनेर न्यानो ठाउँ खोज्छौँ हामी, अलिकति लुगा फाटो भए पनि मलाई राम्रो लुगा देख्दा मान्छेले देख्दाखेरि सुहाउँदो लुगा चाहियो भनेर, मिठो खाना चाहियो भनेर, अलिकति कपालमा मात्रै सेतो भएको छ भने कति चिन्ता गर्छौँ हामी। एउटा अनुहारमा आउँदाखेरि, एउटा सानो डन्डीफोर आउँदाखेरि कति चिन्ता गर्छौँ, कति खर्च त्यसको लागि हामी त्यसको लागि कति खर्च गर्छौँ। तर त्यति खर्च गरेर पनि हामीले पुलपुलाएर राखेको हाम्रो शरीर पनि हामीले लान सक्दैन रहेछ भने हामीले आखिरमा लान सक्ने किन रहेछ त? त्यस कारणले गर्दाखेरि त्यो अवस्थामा एक दिन हामी त्यसरी नै सम्पूर्ण चिजहरू नै हामीले त्यागेर जानु पर्दो रहेछ। तर त्यो त्यागेर जाने बेलामा आफूले मेहनत गरेर दुःख गरेर कमाएको केही पनि चिज लान सक्दैन रहेछ। त्यतिखेर भनेको रित्तो हात जाने रहेछ, हैन? हो, त्यतिखेर जाने बेलामा लान सक्ने भनेको दुईटै चिज मात्रै हुन्छ। त्यो लान सक्ने चिज भनेको दुईटै चिज मात्रै हुन्छ। या त आफ्नो जीवनभरमा, जीवनकालमा आफूले यदि पुण्य सञ्चय गरेर राखेको छ भने, धर्म कर्म गरेर कुशल कर्म गरेर राखेको छ भने त्यसको पुण्य हामीले लान सकिन्छ। यदि त्यो पुण्य कर्म गरेको छैन, हाम्रो जीवनकालमा हामीले अकुशल कर्म गरेको छ, पाप कर्म गरेको छ, अरूलाई नोक्सान हुने खालको काम कर्म गरेको छ भने हामीले त्यतिखेर लाने भनेको पाप कर्म लाने हो। त्योभन्दा बाहेक हामीले अरू कुनै चिज पनि लान सक्नु रहेछ। भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले अहिलेको जिन्दगीमा हामीले खाना लाउनु मात्रै होइन, त्यो मात्रै ठुलो कुरो होइन रहेछ। किन भन्दाखेरि जीवनमा हामी बाँच्छौँ, धेरै नै बाँच्यौँ भने कति बाँच्छौँ होला, 80 वर्ष, 90 वर्ष, बढीमा 100 वर्षै बाँच्छौँ होला। तर त्यो 100 वर्ष भनेको त के होइन, त्योभन्दा पछाडि त हामी कल्प कल्पसम्म जिउनु पर्ने हुन्छ। त्यतिखेरको लागि हामीले के गर्ने, के चाहिँ बनाएर राखेको छौँ। त्यस कारणले गर्दाखेरि महत्त्वपूर्ण यो हो कि हाम्रो जीवन मात्रै प्राप्त गर्नु मात्रै त्यो कुरा होइन कि अब हामीले पुण्य सञ्चय गर्नुपर्छ भन्ने कुरा हामीलाई त्यो मनमा एउटा चेतना आउनुपर्छ। त्यो सबभन्दा पहिला त्यो चेतना त्यो हुनुपर्छ। हामीले जतिखेर पनि तपाईँहरू घरमा हुँदाखेरि एकछिन भए पनि कल्पना गर्नुहोस् मनलाई। हामी बौद्ध धर्म अरू धर्मसँग तुलना गर्नै सक्दैन, मिल्दैन। म यसमा सानो एउटा कथा जोड्छु है त। पहिला भगवान बुद्ध यो श्रावस्तीमा हुने बेलामा त्यतिखेर के भएछ भन्दाखेरि त्यस वरिपरिको एकदमै नाम चलेको धनी मानिहरू अनि र वरिपरि राज्यको अर्को राजकुमारहरू सबै मिलेर चाहिँ एकचोटि चाहिँ उनीहरू अहिलेको जस्तै पिकनिक खाने भनेर ठुलो घना जङ्गल थियो, पिकनिक खाने भनेर चाहिँ जान खोजेको रहेछ। उनीहरू 30 जना जति थियो, उनीहरू मिलेर चाहिँ उनीहरू चाहिँ पिकनिक खान भनेर चाहिँ उनीहरूले गरे, निदो गर्यो। र सबै साथीहरूले भन्यो र हामी चाहिँ यो दिनमा चाहिँ हामी चाहिँ पिकनिक खान जाने, घुम्न जाने भनेर भन्यो। तर जाँदाखेरि को को जाने भन्दाखेरि सबैको अहिले तपाईँहरूलाई अलिक यो उसमा नलागोस्, यो कुरो के हो भन्दाखेरि अहिलेको युगमा हो भने डेटिङ गएको जस्तै आफ्नो आफ्नो दुइटै जोडी जोडी युगल गरेर जाने त्यसो खालको निर्णय भएको छ। गर्दाखेरि सबैको जोडी भएछ, एकजनाको चाहिँ जोडी रहन्छ, एक्लो रहेछ। त्यहाँदेखि उसले के गरेछ भने त्यो दिन पिकनिक जानकै लागि भए तापनि उसले के गरेछ भने भाडामै लागेर पैसा तिरेरै भए पनि एकजना उसले जोडी बनाएर लगेर गएछ। जोडी बनाएर लगेर गएछ। गएर उनीहरू सबै पिकनिकमा गयो। एकजनाले त लगेको त के हो भन्दाखेरि उसले त भाडामा लगेर गएको, पैसा तिरेर लगेर गएको। त्यसले गर्दाखेरि पैसा तिरेर लगेको गएको त्यो महिला कस्तो रहेछ रे भन्दाखेरि लोभ लाज भएको, पैसा कमाउन खोजेको। उसले के गरेछ भने उसलाई चाहिँ फकाए फुकलाइ गरेर पैसा पनि कुम्लायो, धन सम्पत्ति अर्को घर गहना पनि, किनभने सबै त्यहाँ पिकनिकमा जाँदाखेरि 101 धनी मान्छेहरू थियो। धनीहरू हुँदाखेरि सबैले सिँगारेर जान्थ्यो, सुन चाँदी गरगहनाहरू लगाएर जान्थ्यो। उसले भने भाडामा लगेको हो भने त्यसलाई सिँगारेर सुन चाँदीहरू लगाएर चाहिँ सिँगारेर त्यसरी गएछ। जाँदाखेरि उता पुग्यो, पुगेर केही छिन पछाडि सुन चाँदी भएको सबै लगाएर टाप कसेर भागेछ। त्यो भाडामा लगेको भागेछ। भाग्दाखेरि एकछिनमा खोज्यो, छैन।
छैन। त्यहाँदेखि खोज्न सुरु भएछ, कता गयो कता गयो भनेर खोज्दै जाँदा खोज्दै जाँदाखेरि सबै मान्छे यताउता खोज्दै गयो। खोज्दै जाँदा जाँदा जाँदाखेरि त्यो जङ्गलमा, घना जङ्गलमा एउटा ठुलो रुखको मुनि भगवान बुद्ध ध्यान तपस्या गरी बस्नुभएको थियो। उनीहरूलाई लाग्यो पक्कै पनि यो साधुले देखेको हुनुपर्छ, किन भन्दाखेरि भागेको छ भने आउँदाखेरि यसले देखेको हुनुपर्छ भनेर भगवान बुद्धलाई सोधेछ, हे महामहाराज, तपाईँले ऋषिमुनि, तपाईँले कुनै पनि महिला यहाँबाट यसरी भागेर आएको देखेछ, देख्नुभयो भनेर भने। भन्दाखेरि किन भनेर भन्नुहुन्छ, हामी त्यसको खोजीमा छौँ भनेर भनेछ, हामी उसको खोजीमा छौँ भनेर भन्नुभएछ। त्यहाँदेखि भगवान बुद्धले के भन्नुभएछ भने, तिमीहरूले त्यो मान्छेलाई खोज्नुभन्दा तिमी आफैले किन खोजिँदैनौ भनेर भन्नुभएछ। त्यो मान्छेले किन खोजिरहेको छौ, बरु तिमी तिनीहरूलाई त्यसलाई खोज्नुभन्दा तिमी आफैले खोज न भनेर भन्नुभयो। भनेको म हराएको पनि छैन, म यहीँ छु। के भन्नुभएको यो ऋषि मुनिले, म हराएकै छैन, म किन खोज्नु पर्यो? उनीहरूलाई त्यो लाग्यो। त्यहाँदेखि भगवान बुद्धले भन्नुभयो, तिमी आफै हराइराखेको छौ, तिमी को हो, तिमी के हो, तिमीले चिन्न सकेको छैन। त्यो मान्छेले खोज्ने तिम्रो होइन कि तिमी आफैले आफैले खोज्ने तर्फ गर भनेर भन्नुभयो। त्यहाँदेखि भगवान बुद्धले उसलाई उपदेश दिनुभयो। उनीहरूलाई उपदेश दिएर आउँदाखेरि पछाडि जो जो व्यक्ति त्यहाँ पिकनिकमा आएको थियो त्यो सबै बुद्धको शासनमा प्रवेश भयो। उपसम्पदा भन्ने शील लिएर, बुद्धबाट शील लिएर सबै बुद्धको भिक्षु बन्ने गयो। हो, त्यसै गरेर हामीले पर अरू मान्छेको कस्तो रहेछ, यो मान्छे कस्तो रहेछ, उसले के गर्दो रहेछ, उसले के खाँदो रहेछ, उसको बानी व्यवहार कस्तो रहेछ, अरूलाई हेर्ने होइन। बुद्ध धर्म भनेको ऐना जस्तो हो। धर्म भनेको कस्तो भने ऐना जस्तो हो, हामीलाई हेर्ने चिज हो त्यो। बुद्ध धर्म गर्नु भनेको हामीले आफैलाई हेर्नु हो। त्यो भित्र हामी देख्न सकिन्छ हामीले म कस्तो रहेछ, कतै मैले लोभ रिसमा त म लोभ लालचमा त छैन। जस्तो कि हामीले सिसामा ऐनामा हामीले त्यहाँ हेरेको छ भने हाम्रो अनुहारमा भएको दाग छ भने के हुन्छ, हाम्रो अनुहारमा भएको दाग छ भने त्यो देख्ने बित्तिकै हामी के गर्छौँ, ओ मलाई यो राम्रो, यो दाग मलाई मन पर्दैन भनेर धोएर पखालेर पुसेर हुन्छ, के गरेर हामी त्यो हटाउने कोसिस गर्छौँ। यदि अनुहार चम्किलो छ, दाग साग केही छैन भने ओ मेरो अनुहार चम्किलो रहेछ भने खुसी मान्छ। हो, त्यसै गरेर धर्म गर्नु भनेको अरू व्यक्तिलाई हेर्नु निहाल्नु होइन, अरू व्यक्तिलाई हेर्नु होइन। धर्म गर्नु भनेको आफूलाई हेर्नु, म कस्तो रहेछ। बुद्धले भन्नुभएको छ, एक दिनभरि तपाईँ के गर्नुहुन्छ, तपाईँ आफैले परीक्षण गर्नुहोस्, तपाईँ आफैले परीक्षण गर्नुहोस्। एकछिन एक एकछिनमा नै हामीले आफैले परीक्षण गर्नुहोस्, तपाईँको मन कता गइरहेको छ। पक्कै तपाईँको मनले तपाईँलाई कुभलो गर्ने त सोच गरेको छैन, त्यो मार्गमा त गएको छैन। कुभलोको अर्थ के हो भन्दाखेरि जुन चिजमा हामी लोभ धेरै हुन्छौँ त्यो चिजबाट हामीलाई दुःख प्राप्त गर्छौँ। एउटा चिज जुन चिजमा हामी धेरै आकर्षित हुन्छौँ त्यसलाई बौद्ध धर्मको प्रतीत्य समुत्पादको शब्दमा के शब्द भनिन्छ भने तृष्णा भनेर भन्छ। तानिन्छ त्यो चिजले हामीलाई। जुन चिजलाई हाम्रो राम्रो लाग्छ लोभ चिज भन्छ। जस्तो कि आजकलको युगमा मोबाइल, आइफोन है, त्यो चिज हुने बित्तिकै हामीलाई के हुन्छ, यदि हामीसँग छैन भने त्यो चिज मलाई कसरी प्राप्त गर्ने, त्यो चिज पाउनको लागि मैले मिहिनेत कसरी गर्ने, दुःख उसले यो पैसा कमाउनको लागि हुन्छ, कसैलाई मागेर हुन्छ, आफन्त आफूलाई हुन्छ, कति दुःख गरेर पाउने कोसिस गर्छौँ। त्यो पाइसकेपछि सन्तुष्ट हुँदैन, पाइसकेपछि त्यसलाई के हुन्छ, पाइसकेपछि संरक्षण गर्नलाई चिन्ता हुन्छ, के हुन्छ कि, कसैले चोर्छ कि, हराउँछ कि, फुट्ला कि, कति चिन्ता हुन्छ। हो, त्यो चिजमा हामी के भन्छ, तनाव भन्छ, तृष्णा भनेको त्यो चिजमा एट्याचमेन्ट धेरै भइसकेपछि त्यो चिजबाट हामीलाई पीडा हुन्छ। यदि त्यो चिज पाउन सकिएन भने हामी के गर्छौँ, त्यहाँदेखि जसले कसैलाई आफ्नो आफन्त छ भने मलाई आइफोन पठाइदेऊ है भनेर पठाएन भने त्यो दिनदेखि उसलाई दुश्मन भन्छ, उसले मलाई पठाएन। अब त्यहाँदेखि रिस सुरु भयो, त्यहाँदेखि रिस सुरु हुन्छ। यदि पाएँ भने त्यहाँदेखि के हुन्छ, अरूसँग साथीभाइसँग पनि मोबाइल त्यो आइफोन छैन भने मसँग आइफोन छ भने घमण्ड सुरु हुन्छ। त्यहाँदेखि त्यो चिजहरूको हामीलाई दिनको दिन हामीलाई नराम्रो नकारात्मक बनाउने केले गर्छ भन्दाखेरि त्यो चिजहरू हामीसँग भएको रिस, राग, मोह, ईर्ष्या, घमण्डी, त्यो पाँचवटा बीजले चाहिँ हामीलाई दिनको दिन नराम्रो गरिरहेको छ। त्यो नै हाम्रो सबैभन्दा ठुलो शत्रु भनेको त्यो। त्यस कारणले गर्दाखेरि धर्म गर्नु भनेको त्यसलाई न्यूनीकरण कसरी गर्ने, त्यसलाई न्यूनीकरण गरेर अथवा त्यसलाई निवारण कसरी गर्ने, नष्ट कसरी गर्ने हो। त्यो नष्ट गर्नु, न्यूनीकरण गरेर त्यो जतिसम्म न्यूनीकरण गर्दै गयो, जतिसम्म लोभ, रिस, राग, ईर्ष्या, घमण्डहरू घटिँदै गयो, त्यस अनुसारको भगवान बुद्धमा हो भने लेभल त्यो अनुसारको स्थानहरू हुन्छ। लेभल भनेर, मार्ग भनेर, भूमि भनेर त्यसको लेभलहरू हुन्छ, त्यो आफूमा पुग्छ। जब त्यसलाई बिल्कुलै निर्मूल गर्छ भने त्यतिखेर त्यहाँदेखि के हुन्छ भने दुई प्रकारको आवरण भनेर भन्छ। आवरण बाधा दिने बाधकहरू, क्लेश आवरण, ज्ञान आवरण, त्यो सबै नष्ट गरिसकेपछि बुद्ध भनेर त्यतिखेर भन्छ। बुद्ध भन्ने चिज कुनै ठुलो चिज प्राप्त गर्नु होइन, त्यो चिज हामीसँग भएको नराम्रो चिजलाई त्यसलाई नष्ट गर्नुलाई, त्यतिलाई त्यो गर्नुलाई बुद्ध भनेर भन्छ। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि हामी के गर्नुपर्ने छ, मानव भएपछि हामीले के गर्नुपर्दो रहेछ भन्ने त्यो एउटा धर्म गर्नुपर्दो रहेछ भन्ने बुझ्नुपर्ने एउटा कुरा हो। बुझ्नुभयो?